देवी प्रतिभा अहिलेका छोरी मान्छेहरूको लागि उदाहरण हो।
हो हो।
अहिलेका 18, 17, 20, 22, 23, 24, 25 का छोरी मान्छे केटी मान्छेहरूको लागि एउटा देवी प्रतिभा उदाहरण थिइन् यो देशमा। ती बिचरालाई संरक्षण गरेको भए तिमीहरूका घरका छोरी चेली सुध्रिन्थे। अहिले बाबुआमालाई ढाँटेर चाहिँ कहाँ कहाँ बसिरहेका छन् नि, के के टुगेदर भन्दै बसेका छन् नि, उनीहरू सुध्रिन्थे। उनीहरूले त्यो भिडियो हेर्दा त होइन हामीले गलत गर्दै रहेछौँ, यस्तो पो हुनुपर्ने रहेछ त छोरी मान्छेको चाहिँ एउटा हुन्छ नि इज्जत, यस्तो मन दुःख बिचरा।
होला।
अब अर्की नयाँ आउनुभएको छ, उसलाई पनि भोलि के भनिदिएलान्,
चन्द्रकला सखी।
चन्द्रकला सखीलाई पनि भोलि के भनिदिन्छन् यिनीहरूले। नियम नीति भएन ज्योतिषीहरूलाई।
होइन, त्यो त भएन।
पढे लेखेका ज्योतिषीहरू नि, पढे लेखेका अलिकति राम्रा ज्योतिषीहरू कहिले नि माथि नपुग्ने भएका यही कारणले गर्दा। र यी मेरा कुराहरूलाई नेपाल सरकारले विचार विमर्शन गरून्, एउटा लाइसेन्स दिन्छ नि जसरी वकिलहरूलाई दिने गरेका नि लाइसेन्सहरू, त्यसरी नै ज्योतिषीहरूलाई पनि कुनै न कुनै परीक्षा दिएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, विधि विधानसहित चकतालमा जम्मै थोकै यो त व्यापार जस्तो भयो क्या ज्योतिष विज्ञान अहिले।
यो त महाव्यापार हो नि, व्यापारमा।
त्यही
अनि माताहरूको त फेरि दैविक शक्ति भन्छन्, दैविक शक्तिको सर्टिफिकेट भन्नु होला नि त।
के होइन दैविक शक्ति हो कि होइन चेक गरौँ न, हामी चेक गर्छौँ, तयार छौँ हामी, चेक दैविक शक्ति हो कि होइन हामीलाई पनि थाहा हुन्छ नि कस्तो के शक्ति हो भन्ने सब थाहा छ हामीलाई पनि।
तयार हुनुहुन्छ चेक गर्नु।
सार्थक टिभी नेपाल, हामी सधैँसँगै।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय महारुद्र।
अब गुरुहरूको त मालामाल हुने समय रहेछ होइन गुरुजी?
किन
अब कति धेरै त भविष्यवाणी गरेर भ्याइ नभ्याइ छ। अब तपाईँको केसमा त त्यो छैन होइन, तपाईँको त सबै मिलिरहेछ नि त। गोलीकाण्ड भन्नुभएको थियो अमेरिकामा पनि, नेपालीलाई ट्याक्क त्यो भयो, बाढी पहिरो हुन त मान्छेले आफ्नो तरिकाले उडाए होइन, उडाए।
उडाए उडाए
तपाईँलाई त्यो मान्छे पागल भन्छन्, म के गरौँ त अब भनेर। धन्न तपाईँको दिमाग मन मुटु चाहिँ बलियो रहेछ है।
होइन, मलाई यस्तो लाग्यो, मैले सचेत बनाउँदाखेरि मलाई नराम्रो भन्छन् क्या, सचेत बनाइराख्यो, सचेत बनाउँदै नराम्रो भन्छन् भने मैले त अब के भन्नु र, मलाई नि नराम्रो भन्छन् भनेर होइन।
होइन, मान्छेले तपाईँलाई नि त्यो कमेन्टमा पनि पागल सागल कति त हुन्छ नि, नकारात्मक भन्छन्, हुन त सकारात्मक कमेन्ट बढी छ। त्यस्तो देख्दा मन दुख्दैन?
होइन, म हेर्दिनँ मान्छेलाई सचेत, मैले न उनीहरूको केही खाइदिएको छु, न मैले उनीहरूलाई बोलाएर उनीहरूबाट मैले केही गरेको छु होइन। उनीहरू उसै मसँग बौलाउनु, झर्किनु, रिसाउनु, गाली गर्नु मलाई त्यो आवश्यकताको कुरो होइन। मैले उनीहरूलाई नराम्रो नि भने होइन है, सचेत बनाइदिने त मेरो एउटा कर्तव्य हो नि त। सचेत बनाइदिएको हो, बनाइदिँदाखेरि नि मलाई नि नराम्रो भन्छन् भने उनीहरूको कुरा हो
अब अपशब्दहरू पनि प्रयोग गरिरहेका हुन्छन् मान्छेले तपाईँलाई, हामी त बेला बेला हेर्छौँ, के लाग्छ?
होइन। गरून् गरून्, म त केही भन्दिनँ होइन, कसैले सुनाउँदैन।
सुनाउँछन् होला नि, केही भन्नुहुन्न तपाईँ
मलाई माया गर्ने पनि धेरै हुनुहुन्छ नि त, फेरि गाली गर्ने त हुनुहुन्छ होला, गालीलाई नि सजिलै पचाइदिन्छु म।
है?
एउटा होइन त्यो अब विचार त्यस्तै हो, सबैको बुद्धि एउटै थियो भने एउटै थोक हुने थिएन होइन, त्यो विचार गर्नुपर्छ
के छ भविष्यवाणी मिलेकोमा चाहिँ तपाईँलाई चाहिँ के छ त?
होइन। भविष्यवाणी मिलो भन्ने कुरो एकतिर छ, ज्यान गयो क्या मान्छेको बिचरा, कति मरे मरे।
है फेरि पनि बस दुर्घटनाहरू फेरि पनि भइरहेको छ।
मैले त सचेत बनाइदिएको छु। हुन्छ हुन्छ, मैले 81 सालभरि के के घटना हो भइरहेको छ, गाह्रो साल हो 81 साल भनेर मैले भनेको होइन। त्यस्तो अप्ठ्यारो स्थिति छ, जोगिनु प्रत्येक दिन मान्छे केही न केही भएर मरेको हामीले न्युज हेरिरहेको छौँ, अप्ठ्यारो छ भनिरहेको छु, मैले जोगाइरहेको छु, जोगाउन सक्ने ठाउँमा म बोलेर खोजेर पनि जोगाइदिइरहेको छु नि।
तर कतिपयले चाहिँ के भन्छन् भने भविष्यवाणी गर्नेले यसो हुन्छ भनेर डर देखाउन त्यो पनि त टारिदिनु नि त पनि भन्छन्।
टारिदिनु हो, कति राम्रो प्रश्न। मैले आजभन्दा अगाडि श्राप मोचनको लागि किराँत गुरुहरूलाई बोलाएर पशुपतिमा यज्ञ गराएँ हो। त्यतिखेर राष्ट्रका यी हावादारी जुन नेताहरू छन्, हावादारी नेता भन्छु म, मैले गरेको यज्ञमा आए आएनन् नि। भाइरल यज्ञको पछाडि कुदे उनीहरू पनि, अलिकति पैसा सैसा दाम काम भाइरल हुनु भने आउने रहेछन् यिनीहरू पनि, भिआइपी हुनु भने आउने रहेछन्, नभए नआउने रहेछन्। हामीले त राष्ट्रको लागि गरेको यज्ञ थियो नि त त्यो त। मुन्दुम विधि, प्रज्ञा पारमिता विधि होइन, बौद्धिस्ट विधि, हिन्दू विधिद्वारा चाहिँ मैले त्यत्रो ठुलो यज्ञ लगाउँदा कोही नेता आए एउटा मात्रै मलाई भन्नु होइनन् हो नि।
आएनन् आएनन्, हामी पनि त्यहाँ थियौँ प्रत्यक्ष रूपमा।
अनि उनीहरूलाई नि देश बनाउनु छैन, उनीहरूलाई हामीले त्यत्रो सचेत बनाउन गरौँ श्राप मोचनको लागि नेता विशेष व्यक्ति त चाहियो नि त राष्ट्रको। राजदरबारमा पत्र बुझायो राजै आइदिएनन्, राष्ट्रपति कार्यालयमा पत्र बुझायो राष्ट्रपति नै आइदिएनन्, सबै ठाउँमा बुझाएको, मेयरलाई बोलाएको, बालेनलाई बोलाएको, को कोलाई बोलाएको, नेताहरूको घरै पछि चिठी पठाएकै वा लो आओ अब यज्ञ गरेर भए पनि अलिकति श्राप हामीले मोचन गरौँ होइन, श्राप बगाउँ, हाम्रो हिन्दू परम्पराबाट मात्रै तिमीहरूलाई गाह्रो भएको भने किराँत परम्परा छ, बौद्धिस्ट परम्परा छ भनेर हामीले गरेको होइन यज्ञ। आए त कोही सहयोग कहीँबाट भयो? अहिलेसम्म हामीलाई त्यो कति अप्ठ्यारो पर्छ त्यो यज्ञले गर्दा। बुझ्नेले बुझ्नु भयो नि त, धेरै पीडाहरू त हाम्रो होइन हो त्यो हो। र अब म चाहिँ अब भाइरलको पछाडि मान्छेहरू नि लाग्दा रहेछन्। भाइरल भन्नु चाहिँ यज्ञै भाइरल हुन थाले, त्यही भाइरलको यज्ञ पछाडि लाग्दो रहेछन्, भिआइपीको पछाडि लाग्दो रहेछन्।
तपाईँ पनि भाइरल हुनुहुन्छ होइन?
अब हामी जस्तो सामान्यको पछाडि कहाँ नेता लाग्छन्
तपाईँ पनि भाइरल हुनुहुन्छ त।
होइन। त्यो अब दुई चारजनाको मन मस्तिष्कमा भइयो होला, अब आफ्नो ठाउँमा छ त्यो। तर मलाई चाहिँ के लाग्यो भने यो देशमा राम्रो काम गर्नेहरूको सपोर्टमा त्यति मान्छे नहुँदा रहेछन्। मलाई नि ठग भने त्यहाँ पशुपतिमा गर्दा कति भने, तर मैले ऋण लगाई लगाई भए नि गरे हो होइन।
पागल भने, ठग भने।
ठिकै छ, बुझ्नेले बुझ्छन् पछि। यसको मूल्याङ्कन अहिले हुँदैन, पछि हुन्छ।
अब कोटी होम चलिरहेको छ, यसको चौतर्फी विरोध पनि भइरहेको छ, चर्चा पनि भइरहेको छ।
कोटी होमको धर्मको विरोध गर्न म जन्मिएको होइन, म धर्मको संरक्षण गर्न जन्मिएको मान्छे हो। बिचरा त्यो एउटी नानी देवी प्रतिभा ती
के छ देवी प्रतिभा? तपाईँ त सँगै ओल्लो क्लास पल्लो क्लास पढ्नु भयो।
हाम्रो यस्तो वृन्दावनमा बसेको मान्छे सबै हाम्रो नै हुन्छन् होइन, त्यहीँ बसेर हुर्केको मान्छे होइन, बसेको मान्छे। एउटा के भने एउटा छोरी मान्छेलाई इज्जत दिएन क्या यो समाजले। एउटा देवी प्रतिभा अहिलेका छोरी मान्छेहरूको लागि उदाहरण हो।
हो हो,
अहिलेका 18, 17, 20, 22, 23, 24, 25 का छोरी मान्छे केटी मान्छेहरूको लागि एउटा देवी प्रतिभा उदाहरण थिइन् यो देशमा। किन उदाहरण थिइन् भनेदेखि चाहिँ अहिले यति यति छोटा छोटा लुगा लगाएर नाभि देखाएर कपाल पुरै काटेर ट्याटु स्याटु हानेर केटी मान्छेहरू त्यो के अरे बेलुका उहाँ जान्छन्, के भन्छ त्यसलाई, क्लब डिस्को जाने केटीहरूलाई पनि एउटा सही मार्गमा ल्याउनुपर्छ भनेर देवी प्रतिभालाई चाहिँ एउटा राम्रो तरिकाले यहाँ यज्ञमा ल्याइयो।
क्लब डिस्को।
उनलाई देखेर धेरै स्त्रीहरू अब सुध्रिन्छन्, छोरी मान्छेहरू सुध्रिन्छन् भन्ने मेरो चाहिँ आकाङ्क्षा थियो। तर त्यो आकाङ्क्षा चाहिँ पुरा हुनै दिएन, उनलाई नै विवादित बनाइदिए। तिमी बिचरालाई विवादित बनाइदिएर तिमीहरूले के पायौ हो? ती बिचरालाई संरक्षण गरेको भए तिमीहरूका घरका छोरी चेली सुध्रिन्थे। अहिले बाबुआमालाई ढाँटेर चाहिँ कहाँ कहाँ बसिरहेका छन् नि, के के टुगेदर भन्दै बसेका छन् नि, उनीहरू सुध्रिन्थे। उनीहरूले त्यो भिडियो हेर्दा त होइन हामीले गलत गर्दै रहेछौँ, यस्तो पो हुनुपर्ने रहेछ त, छोरी मान्छेको चाहिँ एउटा हुन्छ नि इज्जत, यस्तोमा पाइने रहेछ भनेर उनीहरू त्यताको लाइनमा चाहिँ एउटा जान्थे। तर आज सबैभन्दा ठुलो कुरो देवी त्यो प्रतिभा राधिका दासी अर्की माता आउनुभएको छ अहिले, उहाँलाई गाली गरेर तिमीहरूले के पायो हो हरिलठकहरू भन्छु म चाहिँ। तिमीहरूकै छोरी चेलीलाई संरक्षण गर्नका लागि एउटी छोरी चेली चाहिँ वृन्दावनमा पढेर दुःख गरेर आइन् होइन, उनको विरोध गरेको छ।
तर विवाहको कुरा लुकाइयो भन्ने छ नि
के खालको मान्छे अब के उसको आफ्नो जीवनशैलीको कुरो लुकाउँछिन् नि।
होइन? देवी त अविवाहितलाई मात्रै भनिन्छ
देवी अविवाहित उनको त्यो यहाँ उसै नामको पछाडि के के लाएर हिँड्ने त यहाँ छन् भने उनलाई देवी प्रतिभा भन्दा के भयो? देवी भनेको के हो? नाम हुँदैन देवी चाहिँ, नारायण बाहुनले राखिदिएको नाम पनि त हुनसक्छ नि देवी प्रतिभा, राख्न मिल्दैन।
भनेपछि त्यसै खत्रो खनेका हुन्।
ए उसै जे पा त्यही गरेका छन्, नचाहिँदो काम गर्दै छन्। आफ्ना छोरीलाई सुधार्नु पहिले भन्नुभन्दा अर्काकी छोरीलाई पहिले भन्नुभन्दा अगाडि आफ्नी छोरीलाई घरको घर छोरीलाई सुधार्ने गर, अनि अर्काकी छोरीलाई भन, पाप लाग्छ नभए तिमीहरूलाई।
देवी प्रतिभाको गजबको शैली छ कथा भन्ने।
मलाई र उसको त्यो व्यक्तिगत कुरो आफ्नो ठाउँमा छ होइन, तर देवी प्रतिभालाई देखेर तिमीहरूका बिग्रेका धेरैका छोरीहरू बिग्रेका छोरी मान्छेहरू सुध्रिन्थे कि, तर यो समाजले उसलाई नै बिगार्ने प्रयत्न गरौँ होइन। जो जसले उसलाई बिगार्ने प्रयत्न गरेको छन् भोलि त्यसको लेखाजोखा माथि हुन्छ तिमीहरूलाई। त्यसरी विरोध नगर।
देवी
तिमीहरूलाई विरोध गर्दा गोजीमा पैसा भरिन्छ? भरिँदैन होला नि त। म चाहिँ साह्रै चित्त दुख्यो क्या। अहिले आफै हेर्नु राति 9 बजी 10 बजी त्यो होइन बाटामा हेर्नु छोरी मान्छेहरू होइन, म देख्छु क्या धेरै जस्तो। चित्त नदुखाउनु, धेरै त बिग्रेका छैनन्, केही मात्रामा गाउँ छोडेर आएर काठमाडौँ बसेर आमा बाले चाहिँ होस्टेलमा राखेर पढाउनु भएको छ, धेरै छोरी मान्छेलाई दुःख गरेर पढाउनु भएको छ होइन। काहीँ काठमाडौँ जाओस् ठुलो सहरमा बसोस् भनेर पढाउनु छ, तर उहाँहरू अहिले केही मात्रामा अलिअलि पनि बिग्रिनु भएको जस्तो मलाई लक्षण चाहिँ लागेको थियो कि। किनकि मैले हाम्रामा धेरै कुण्डली हेराउन आउने आमा बुवा भन्नुहुन्छ मेरो छोरी बिग्री, मेरो छोरो बिग्रियो भनेर। तर एउटा देवी प्रतिभा अनि एउटा गुरुहरूलाई देखेपछि चाहिँ उनीहरूलाई के हुन्छ भने सत्मार्गको प्रेरणा जाग्छ के हो। त्यो जागिसकेपछि चाहिँ के हुन्छ भने हामी पनि यो मार्गमा हिँड्नुपर्छ भनेर बिग्रिन लागेका छोरी चेलीहरू सबै सुध्रिनेवाला थिए। समाज त यही भएर चाहिँ उसलाई अब नराम्रो लगाइदिए, नराम्रो लगाइदियो, ताज लगाइदियो।
ताज लगाइदियो होइन, उसको बाबाआमा पनि धुरुक्कै रोएका छन्। के भन्नुहुन्छ बाबाआमालाई?
रुनु मलाई त मन दुःख बिचरा। अब अर्की नयाँ आउनु भएको छ, उसलाई पनि भोलि के भनिदिएलान्,
चन्द्रकला सखी
चन्द्रकला सखीलाई पनि भोलि के भनिदिन्छन् यिनीहरूले।
है।
बिचरा।
यो के नेपालीको दिमाग साँच्चै नकारात्मक भएको हो?
नेपालीको दिमाग नकारात्मक होइन, धेरै अप्ठ्यारो स्थितिहरू देखा परेको,
यो ग्रहकै खेल हो यो पनि?
अप्ठ्यारो अप्ठ्यारै छ,
यो भन्नु पनि ग्रह दशाले हो कि गुरुजी?
बिग्रेको छ।
है। अनि जसले त्यो कोटीहोम आयोजना गर्नुभयो उहाँलाई पनि चौतर्फी विरोध गरिएको छ, जेल बसेको के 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 भनिएको छ, उहाँको बारेमा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
को कसको मलाई जानकार छैन। जो मान्छेले राम्रो काम गर्छ उसको सपोर्ट गर्छु। मलाई भविष्यमा के भयो त्यो, दुःख भएको थियो, के भयो त्यो आफ्नो ठाउँमा छ।
तपाईँलाई बोलाएन नि त्यहाँ कोटीहोममा?
कहाँ जान्छु म बिस्तारै बिस्तारै जान्छु म।
बिस्तारै जानुहुन्छ, प्लानिङ भइरहेछ होइन? भनेपछि हामी नेपालीहरू साह्रै
अहिले हाम्रो यस्तो छ क्या, पशुपतिमा हामीले तपाईँको व्रत बसेर बिहान 4 बजी 3 बजीदेखि चाहिँ लाइन बसेर तपाईँको चाहिँ के गरिरहेका छन्, पानी नखाई होइन केही नखाई आएका भक्तजनहरू व्रतालुहरू छन् कि टाढा टाढाबाट आएका, उनीहरूलाई चाहिँ हामीले अहिले जलपान हलुवा पानी के के बाँड्न सक्छौँ, बाँडिरहेको छौँ के।
हो हो
पाँचौँ हजार दसौँ हजार त्यहाँ आउने जतिलाई बाँडिरहेको छौँ क्या हामीले। हामी त्यतातिर लागेको छौँ। अब 7 दिनमा एक दिन आउँछ सोमबार होइन, 6 दिनसम्म हामीले अब कतिजनालाई पकाउने कसरी जुटाउने भनेर त्यतातिर लागिरह धेरैजनाले सहयोग पनि गर्नुभयो हामीलाई।
हो हो।
हाम्रो ज्योति दिदीहरू हुनुहुन्छ उताको, धेरै विदेशबाट हामीलाई सहयोग आएको छ, हाम्रो नामबाट नि खुवाइदिनु, हाम्रा कुलपितृको नामबाट नि बाँडिदिनु भनेर सहयोग गर्नुभयो होइन। सहयोगी दानवीरदाताहरूलाई धन्यवाद। हामीले चाहिँ अहिले त्यो सेवामा छौँ, महारुद्र परिवारको युनिट अहिले त्यतातिरको सेवामा छ।
कसले तपाईँहरूले भनेपछि हरेक सोमबार त्यसरी प्रसाद वितरण गरिरहनु भएको छ र त्यो चाहिँ यहाँले कसले सहयोग गर्नुभयो नाम पनि भनेर यहाँले भिडियोहरू पनि हालिरहनु भएको छ,
हालिदिन्छौँ हामी, फेसबुकमा मैले लेखिदिइरहेको छु सहयोग गर्नेहरूलाई।
त्यसरी अघि बढिरहनु भएको
धेरै हुँदैछ। अब राम्रोसँग जोग्यौँ, विवादित त जम्मैले जम्मैलाई बनाउँदा रहेछन्, राम्रै काम गरे पनि नगरे पनि सबैजना जोगिनुपर्छ। अब मेरो एउटा कुरो म राख्छु अनि म बिदा हुन्छु। म नेपाल सरकारसँग विनम्र अनुरोध गर्छु, अब नेपालमा राम्रा ज्योतिषीहरू होइन, राम्रा गुरुहरूलाई पनि जसरी वकिलहरूलाई चाहिँ त्यो के दिन्छ नि, के अरे लाइसेन्स दिन्छ नि, त्यसरी नै नेपालका ज्योतिषीहरूलाई पनि नेपाल सरकारले लाइसेन्स दिनुपर्ने नियम नीति छिटोभन्दा छिटो ल्याउनु पर्यो।
लाइसेन्स दिन्छ। अनि अब लाइसेन्स दियो भने त फेरि उनीहरूकै नियन्त्रणमा चल्नु पर्यो होला नि त,
मेरो कुरो यो चल्नु पर्यो, नियम नीति भएन ज्योतिषीहरूलाई।
होइन? त्यो त भएन।
पढे लेखेका ज्योतिषीहरू नि, पढे लेखेका अलिकति राम्रा ज्योतिषीहरू कहिले नि माथि नपुग्ने भएका, यही कारणले गर्दा। र यी मेरा कुराहरूलाई नेपाल सरकारले विचार विमर्शन गरून्। एउटा लाइसेन्स दिन्छ नि जसरी वकिलहरूलाई दिने गरेर नि लाइसेन्सहरू, त्यसरी नै ज्योतिषीहरूलाई पनि कुनै न कुनै परीक्षा दिएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, विधि विधानसहित चकतालमा जम्मै थोकै यो त व्यापार जस्तो भयो क्या ज्योतिष विज्ञान अहिले।
यो त महाव्यापार हो नि, व्यापार मात्रै कहाँ हो र?
त्यही भएर यसलाई रोक्नको लागि चाहिँ नेपाल सरकारले अथवा बालेन शाहले काठमाडौँ महानगरभरिमा चाहिँ जति पनि ज्योतिषी माताहरू छन् यिनीहरूको विषयमा केही गम्भीर रूपमा सोच्नुपर्ने मैले देखिसकेको छु।
अनि माताहरूको त फेरि दैविक शक्ति भन्छन्, दैविक शक्तिको सर्टिफिकेट हुनु होला नि त।
के होइन दैविक शक्ति हो कि होइन चेक गरौँ न, हामी चेक गर्छौँ, तयार छौँ हामी।
तयार हुनुहुन्छ चेक गर्नु?
चेक दैविक शक्ति हो कि होइन हामीलाई पनि थाहा हुन्छ नि, कस्तो के शक्ति हो भन्ने सब थाहा छ हामीलाई पनि। ज्योतिष कतिको कसले अध्ययन गरेको छ परीक्षा लिउँ, सरकारले परीक्षा लियोस् न, जति पनि बस्या नि अहिले। अनि यो राम्रो भयो भने ज्योतिषीहरू एउटा केही ग्रुप यो के के ज्योतिषीहरूको ग्रुप छ क्या छुट्टा छुट्टै, त्यो होइन। अब चाहिँ डाइरेक्ट नेपाल सरकारले नि डाइरेक्ट यसलाई चाहिँ लाइसेन्स प्राप्त गरिदिनु पर्ने। मैले यो विकृति देखेर भनेको, कोही नरिसाइदिनु होला है, फेरि धेरै ज्योतिषीहरू आउनुहुन्छ हेर्नुहुन्छ रिसाउनु होला। एउटा केही न केही यो नियम नीति आएन भनेदेखि यहाँ ज्योतिषीहरूले ठगेर बर्बाद बनाएर चाहिँ राम्रा ज्योतिषीहरू कहिले माथि उक्लिन नसक्ने, उही बिचरा हुने अनि नराम्रा मात्रै माथि आउने खालको स्थिति आउने स्थिति देख्दैछु मैले। यो भयावह स्थिति हो, पछि हेर्दै जानु, यसलाई चाहिँ विचार गर्नुपर्छ।
अब अलिकति अब जाने भन्नुभयो तपाईँले, अलिकति देशको बारेमा भन्नु न, अब कति कतिसम्म सतर्क रहनु भन्नुहुन्थ्यो।
यो चाहिँ सरकारले बुझ्नु पर्यो कुरो। मैले त 81 साल 82 को असार 13 गतेसम्म चाहिँ मैले चाहिँ सचेत रहौँ भनेको छु। र अन्तिममा 9 आएको 9 अङ्क क्या मैले अस्ति रिसर्च गर्दा यसो विचार गरेँ, अहिलेसम्म वैशाख लागि किन जति वैशाखदेखि यता जति घटना घटे 9 अङ्कमा भएका रहन् क्या, 9 अङ्कमा भएका छन्।
9 त झन् राम्रो अङ्क होइन?
जस्तो अस्तिको घटना 9 गते भयो, 19 18 जना मृत्यु भयो, 8 1 9 नै भयो, बसको घटना नै त्यही भयो है। अनि अत्याधिक ठुल्ठुलो घटना बुधबार 9 अङ्क जस्तो 18 गते 9 गते 27 गते यस्तो बेलामा जोगिनु पर्ने रहेछ भन्ने मैले बुझ्दैछु। अझै खोजी कार्य जारी छ।
अनि तपाईँले त शनिबार मङ्गलबार भन्नुहुन्छ।
होइन, शनिबार र मङ्गलबार त जोगिनै पर्यो। अझै हामीले चाहिँ विचार गर्छ। अहिले मैले अस्ति भनेको थिएँ गोचर परिवर्तन भएको बेलामा कहाँ केतिखेर के हुन्छ जोगिनु भनेर भनिरहेको छु है। ल हजुरहरू सबै जोगिनु होला।
हुन्छ,
जय शम्भु, जय महारुद्र। र हामीलाई सबैजनाले मोबाइल नम्बर माग्दै हुनुहुँदो रहेछ।
हो हो हो,
9863605484 हाम्रो संस्थाको नम्बर, यसमै फोन गर्नुहोला, उठाउनुहोला। 9863605484। हर हर महादेव, जय महारुद्र।
घर घर महादेव।